हजुरहरूले जहिले पनि आउँदाखेरि धेरै न्यानो माया दिनुहुन्छ होइन। अन्त साँच्चै नै यसको लागि परमेश्वरलाई धन्यवाद, विशेष गरी पास्टर राजनलाई होइन, उहाँले जहिले पनि यो वचन बाँड्ने सहुलत दिनुहुन्छ है। अन्त साँच्चै नै यो परमेश्वरको अनुग्रहको काम हो। हामी चाहिँ भाँडाहरू मात्र हौँ होइन, वचन दिनको लागि परमेश्वरले हामी जस्तालाई प्रयोग गर्नुहुन्छ होइन, अचम्म लाग्छ है। अन्त साँच्चै नै प्रभुले हाम्रो साथमा बोल्नुहुन्छ भन्ने म विश्वास गर्छु। त्यसैले पोखराको मण्डलीबाट पनि हजुरलाई शुभकामना छ, जय मसीह छ होइन। अन्त मेरो श्रीमतीबाट पनि होइन, हो एजे, हाम्रो एजेजी उहाँ did you come? हो, उहाँ पोखरादेखि आज बिहान आउनुभयो अरे है। अन्त है, good to see you. हुन्छ, हामी आज वचन दुई ठाउँमा हामी पहिला सुरुमा पल्टाउँ। एउटा भजन सङ्ग्रह 19 7देखि 11 पद र अर्को चाहिँ हाम्रो मत्ती 7को 24देखि 29 पद। त्यसैले मसँग यदि हजुरसँग बाइबल छ भने भजन सङ्ग्रह 19 7को 11 है। साथसाथै मत्तीको 7को 24देखि 29। हुन्छ, हजुर तयारी हुनुहुन्छ भने पहिला हामी भजन सङ्ग्रह 19को 7देखि 11 हामी हेर्नेछौँ। अन्त यहाँ यसरी लेखिएको छ परमेश्वरको वचनमा, म पढिदिनेछु, हजुरहरूले पनि मनमा नै पढ्न सक्नुहुन्छ मेरो साथमा। 7 पद। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने। परमप्रभुका विधिहरू सच्चा छन्, ती सर्वथा धर्ममय छन्। सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टप्कने महभन्दा पनि बढी गुलिया। तीबाटै तपाईँको दासले चेतावनी पाउँदछ, ती पालना गर्दा ठुलो इनाम मिल्नेछ। आमेन। त्यसपछि मत्ती 7 अध्यायको 24देखि 29 पद हामी हेर्नेछौँ। अन्त यहाँ यसरी लेखेको छ, दुई किसिमको जग। यसकारण जसले मेरो यी वचन सुन्छ र पालना गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरो यी वचन सुनेर पनि पालना गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, जसले आफ्नो घर बालुवामाथि बनायो। पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। येशूले यो कुरा भनिसक्नु भएपछि भिड उहाँको शिक्षा सुनेर छक्क पर्यो, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले झैँ होइन तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनु हुन्थ्यो। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ परमेश्वरको वचन सुन्नुभन्दा अघि।
प्रार्थना गरौँ। हालेलुया। स्वर्गीय पिता, हामी प्रभु हजुरको चरणमा आउँछौँ। अन्त यो समय हजुरको हातमा हामी सुम्पिदिन्छौँ प्रभु। हामी हाम्रो यो समयमा प्रभु हाम्रो आत्मिक कानहरू खोलिदिनुहोस् भनेर हामी हजुरलाई अनुरोध गर्छौँ। अन्त हजुरको पवित्र आत्माले हजुरको पवित्र वचन द्वारा के भन्न चाहनुहुन्छ हामी सुन्न चाहन्छौँ प्रभु। हामीलाई सहायता गर्नुहोस् प्रभु। साँच्चै नै हजुरको अभिषेक, हजुरको अगुवाई हामी चाहन्छौँ प्रभु। अन्त साँच्चै नै हजुर हामीसँग प्रत्यक्ष बोल्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ प्रभु। हामी हजुरको हातमा यो समय सुम्पिदिन्छौँ येशू ख्रीष्टको नाममा, आमेन। मेरो आफ्नो व्यक्तिगत अध्ययनमा चाहिँ मैले केही दिन अगाडि यो दोस्रो इतिहासको पुस्तक मैले सिद्धाएको थिएँ। अन्त त्यो पुस्तकको अन्तिम भागमा मैले पढ्दाखेरि एउटा त्यहाँ जुन चाहिँ इजरायलको होइन अवस्था अथवा यहुदाको अवस्था के हुँदो रहेछ त होइन, जुन चाहिँ साउल राजादेखि जुन दाउद राजा, त्यसपछि सोलोमान गर्दै इजरायलमा भएको जुन राजाहरू थिए तिनीहरूको जुन चाहिँ राज्यकालको अन्तमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ पाउन सक्छौँ है। अन्त इतिहासको 36:21 चाहिँ यरूशलेम यहुदालाई चाहिँ के भयो भन्ने कुरा यहाँ वर्णन गरेको छ। अन्त म त्यो हजुरको निम्ति पढिदिनेछु। अन्त 36:21 यसरी लेखेको छ, यर्मया अगमवक्ताद्वारा परमप्रभुको वचन पुरा हुनलाई 70 वर्ष पुरा नहुन्जेल इजरायलको देशले विश्रामको पुरा समय नकाटुन्जेल नाश भएको सबै समयभरि नै देशले सबातको विश्राम पालना गर्दै रह्यो है। सन्दर्भ चाहिँ यो हो, जब इजरायलीहरू परमेश्वरको आज्ञा, उहाँको व्यवस्थालाई चाहिँ उनीहरूले क्रमशः रूपमा इन्कार गर्दै गए, इन्कार गर्दै गए। अन्त परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ ताडना गरेको कुरा हामी पाउँछौँ होइन। अन्त हुन त आफ्नो चुनिएको जन हो, तर उनीहरू जुन परमेश्वरले नगर्नु भन्ने कुराहरू उनीहरूले गरिराखेको कारणले परमेश्वरले चाहिँ उनीहरूलाई ताडना गर्न बाध्य नै भयो है। अन्त यो 36 अध्यायमा चाहिँ इजरायलको अथवा यहुदाको जुन चाहिँ के नतिजा हुन्छ भने उनीहरूलाई चाहिँ एउटा विदेशी राष्ट्रले होइन, ब्याबिलोनी राष्ट्रले होइन, जुन चाहिँ नेबुकदनेसर राजाले चाहिँ उनीहरूलाई कब्जा गरेर चाहिँ कैदको रूपमा चाहिँ लाँदछ होइन। अन्त यर्मयाले 25:11 यो चेतावनी दिएको हुन्छ होइन, यो हुनुभन्दा अघि नै। अन्त तिमीहरू यसरी नै होइन परमेश्वरको वचन, परमेश्वरको आज्ञा, परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्दै जान्छौ भने तिमीहरूलाई साँच्चै नै होइन तिमीहरूलाई चाहिँ विदेशी जुन चाहिँ राष्ट्रले चाहिँ कब्जा गरेर तिमीहरूलाई कैदमा लान्छ। अन्त विशेष गरी यहाँ चाहिँ यो सबात पालना गर्ने सम्बन्धी चाहिँ त्यसको जुन चाहिँ कारणले चाहिँ पालना नगरेको कारणले चाहिँ उनीहरूलाई ताडना गरेको हामी पाउँछौँ होइन। यदि हामी लेवीको पुस्तकको 25:4 हेऱ्यौँ भने इजरायललाई चाहिँ होइन जुन मोसाद्वारा होइन जुन ल्याइएको त्यो प्रतिज्ञा गरिएको मुलुकमा ल्याएपछि उनीहरूले चाहिँ विभिन्न विधिहरू चाहिँ पालना गर्नु पर्थ्यो। अन्त एउटा विधि चाहिँ उनीहरूले चाहिँ त्यो मुलुकमा आएपछि होइन जुन चाहिँ 6 वर्ष खेती गरेपछि चाहिँ सातौँ वर्ष चाहिँ उनीहरूले चाहिँ जमिनलाई चाहिँ बाँझो राख्न आवश्यक थियो होइन। तर उनीहरूले जुन 490 वर्षको अवधिमा त्यो जुन चाहिँ आज्ञा चाहिँ पालना गरेन, होइन। अन्त 490 भन्नाको अर्थ उनीहरूले 70वटा यो साबतको वर्ष चाहिँ छुट्यो, होइन। अन्त छुटेको कारणले चाहिँ परमेश्वरले चाहिँ कसरी ताडना गर्नुभयो, 70 वर्ष नै उनीहरूलाई चाहिँ कैदमा चाहिँ लानुभएको कुरा हामी पाउँछौँ। अन्त यहाँबाट हामी के पाउँछौँ भने परमेश्वरको वचन कति सत्य छ भन्ने कुरा पाउँछौँ। उहाँले गरेको आज्ञा यदि हामीले पालना नगरेको खण्डमा त्यसको नतिजा चाहिँ हामीले भोग्नुपर्छ। पालना गरेको खण्डमा हामीले असल नतिजा भोग्छौँ भने पालना नगरेको खण्डमा चाहिँ त्यसको जुन चाहिँ असर होइन हामीले चाहिँ भोग्नु पर्दछ। तर प्रभु दयालु हुनुहुन्छ, उहाँले एकैचोटि आफ्नो नतिजा हामीप्रति ल्याउनु हुँदैन। अन्त जसरी यो इजरायलीहरूलाई पनि यर्मयाद्वारा मात्र होइन, तीभन्दा अघि पनि परमेश्वरको धेरै जनहरूद्वारा चाहिँ उहाँले चेतावनी दिनुभएको थियो। तर चेतावनी दिँदा दिँदा पनि इजरायलीहरूले उहाँको आज्ञा पालना गरेनन्। अन्त त्यो कारणले परमेश्वरले चाहिँ आफ्नो वचन पुरा पनि गर्नु पर्यो एक हिसाबले। अन्त आफ्नो धार्मिकता होइन मा उहाँ धार्मिकताको अस्तित्वमा पनि रहनु पर्यो। उहाँले बोलेको कुरा चाहिँ होइन उहाँले पालना गर्नै छाड्नु पर्यो नि त होइन। अन्त त्यो कारणले पनि अन्त साथसाथै आफ्नो जनहरूलाई चाहिँ सच्याउनको निम्ति उहाँले चाहिँ ताडना पठाएको हामी पाउँछौँ है। अन्त यदि हामी बाइबलको सुरुवातमा हेऱ्यौँ भने होइन, उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने पनि जुन इदनको बगैँचा उहाँले सृष्टि गरेपछि जुन हावा र अदाम र हावालाई चाहिँ आज्ञा दिनुभएको हामी पाउँछौँ होइन। त्यसरी उत्पत्तिको 2:16 चाहिँ उहाँले आज्ञा दिएको छ होइन कि सबै रुखका फलहरूबाट तिमीले खाना पाउँछौ, तर एउटा रुख होइन जुन असल र खराबको ज्ञानको रुखबाट चाहिँ नखानु भनेर उहाँले चेतावनी दिनुभएको थियो होइन। अन्त यदि तिमी जुन दिन त्यो खान्छौ त्यो दिन तिमी के हुन्छौ रे? तिमी मर्छौ होइन, मृत्यु होइन तिमीमा आउँछौ। ल नभन्दै उत्पत्तिको 6 र 7 चाहिँ त्यो आज्ञा तोडेको कुरा हामी पाउँछौँ होइन। हावालाई शैतानले छल्छ, अन्त अदामले चाहिँ हावाको कुरा सुनेर परमेश्वरको नियम तोड्छ। अन्त त्यसको नतिजा उसले भोगेको, उनीहरूले भोगेको हामी पाउँछौँ होइन। अन्त लाज, डर र दोष उनीहरूले अनुभव गर्छ पहिलोचोटि होइन। अन्त उनीहरूले परमेश्वरको उपस्थितिबाट लुकेको हामी पाउँछौँ। अन्त 16 र 19 पदमा अझ हामीले चाहिँ उनीहरूले जुन चाहिँ भोग्नुपर्ने दुःखहरू होइन, पहिला एउटा जुन चाहिँ आनन्दित ठाउँमा थिए उनीहरू, एकदम परमेश्वरले सबै कुरा जुटाइदिनु भएको थियो, तर उनीहरूले चाहिँ परमेश्वरको नियम तोडेको कारणले त्यसको नतिजा होइन जुन उनीहरूले चाहिँ पसिना बगाएर होइन काम गरेर खानुपर्ने अवस्था आयो। अन्त स्त्रीले पनि जुन गर्भ जुन चाहिँ बच्चाको जन्म दिँदाखेरि कष्ट भोग्ने ती नतिजाहरू उनीहरूले भोग्न परेको हामी पाउँछौँ होइन। अन्त यदि जुन यो बाइबलमा भएको कथा त्यही नै अन्त भयो भए कति दुःख लाग्दो होइन। कुनै एउटा उद्धार होइन, परमेश्वरको उद्धारको काम नभएको भए हामी त्यही अवस्थामा रहिरहेको थियौँ होइन। तर परमेश्वरले चाहिँ होइन जुन हामीलाई बचाउनको निम्ति आफ्नो पुत्र येशू ख्रीष्ट पठाउनु भयो होइन। अन्त त्यो प्रतिज्ञा त्यो उत्पत्तिकै पुस्तकमा जब अदाम र हावाले पाप गरेपछि पनि त्यसको जुन चाहिँ एउटा प्रतीक उहाँले दिनुभएको थियो होइन, उनीहरूको नङ्गापनलाई चाहिँ ढाक्नको निम्ति एउटा पशुलाई चाहिँ होइन जुन चाहिँ मारेर त्यो पशुको छाला चाहिँ ले चाहिँ उनीहरूको नङ्गापनलाई ढाकेको छ। त्यसले चाहिँ जुन परमेश्वरले जुन चाहिँ बलिदान गर्ने आफ्नो पुत्रको जुन चाहिँ प्रतीक चाहिँ त्यहाँ हामी पाउन सक्छौँ। तर हामी प्रश्न गर्न सक्छौँ कि यो उद्धारको काम चाहिँ परमेश्वरले चाहिँ जब येशू ख्रीष्ट यसरी जब अदाम र हावाले पाप गरेपछि उहाँले यो उद्धारको योजना सोच्नुभयो भनेर हामी प्रश्न गर्न सक्छौँ। अन्त यसको जवाब चाहिँ के हो? यो ठिक हो होइन कि मानिसले पाप गरेपछि चाहिँ परमेश्वरले हत्तेरिका होइन, यिनीहरूलाई पाप नगर भनेको पाप गरेर चाहिँ के गर्ने अब होइन, अब के गर्ने यसलाई होइन, एउटा उपाय त खोज्नु पर्यो भनेर ला अब चाहिँ म मेरो छोरा पठाउनु पर्ला, अब पाप गरिहाल्यो नगर भन्दा भन्दा यसरी परमेश्वरले सोच्नु भएको हो होइन। हाम्रो गणेश भाइले चाहिँ टाउको हल्लाउँदैछ होइन, के हो त खास योजना चाहिँ? प्लान ए चाहिँ काम नगरेर चाहिँ प्लान बी परमेश्वरले बनाउनु भएको हो। योजना क रद्दा भयो होइन, पाप नगर्नु भनेको गऱ्यो, अब के गर्नु, योजना ख चाहिँ गर्नु पर्यो होइन। होइन है, हामी के पाउँछौँ भने परमेश्वर सर्वज्ञानी हुनुहुन्छ होइन। अन्त परमेश्वरले चाहिँ हामी मानिसहरूको हरेक सोच हरेक चाल के हो भन्ने कुरा चाहिँ उहाँले चाहिँ होइन अग्रिममै थाहा छ है। त्यो कारणले उहाँले चाहिँ सृष्टि गर्नुभन्दा अघि नै मानिसले चाहिँ पाप गर्छ भन्ने उहाँलाई थाहा थियो होइन, थाहा थियो उहाँलाई होइन, सर्वज्ञानी भनेपछि त उहाँलाई थाहा थियो है। अन्त त्यसैले होइन प्रकाश 13:8 अनुसार चाहिँ अनन्तमा होइन समय सुरु हुनभन्दा अघि, सृष्टि गर्नुभन्दा अघि परमेश्वरले चाहिँ एउटा मारिएको थुमाको होइन योजना चाहिँ आफ्नो मनमा गर्नुभएको थियो होइन। अन्त त्यो चाहिँ प्रत्यक्ष रूपमा अहिलेभन्दा 2000 वर्ष अघि चाहिँ येशू ख्रीष्टले चाहिँ यो संसारमा आउनु भएर पुरा गर्नुभयो है। अन्त साँच्चै नै हाम्रो लागि यो खुसीको कुरा हो होइन। अन्त हामी खास अदाम र हावाको पापद्वारा होइन अनन्त नाशमा अनन्त मृत्युमा हुनुपर्ने हो, तर परमेश्वरले चाहिँ आफ्नो पुत्रको योजना गरेको कारणले चाहिँ हामी अहिले त्यो नाश हामीले भोग्नु पर्दैन, तर हामी अहिले ज्योतिको सन्तान भएका छौँ। हामीले उहाँद्वारा चाहिँ पापको क्षमा मात्र नभएर उहाँद्वारा अनन्त जीवन हामीले पाएका छौँ है। अब कुरा आयो यो है, हामी उद्धार पाएकाहरू छौँ हौँ होइन, ज्योतिको सन्तान हौँ, तर हामी किन फेरि पाप गर्दै नै जान्छौँ त फेरि होइन? नगरे हुन्थ्यो नि त हामीले है, तर हामी किन गर्छौँ है? गर्छौँ कि गर्दैनौँ? हजुरहरूलाई नढाँटिकन सोधौँ त हात उठाउनु पर्दैन, तर हामी अनुभव गर्छौँ यो पापी संसारमा छौँ होइन। अन्त हामी सधैँ एउटा सङ्घर्षमा जिराख्नुपर्छ नि त होइन। पाप परीक्षा आउँछ, जाँच आउँछ, अन्त हामी कहिले कहिले त्यो परीक्षामा हामी फेल पनि खान्छौँ है। अन्त हामी त्यसले हामीलाई दुखित पनि तुलाउँछ होइन। अन्त त्यसले हामीलाई धेरै असर पनि गर्दछ। अन्त एक हिसाबले हामीले सोच्न सक्छौँ, ओहो परमेश्वर हजुरले बरु हामीलाई उद्धार गरेर स्वर्ग लैदियो भने ढुक्क हुन्थ्यो नि त होइन, पापै गर्नु पर्दैन थियो कि। अन्त स्वर्गमा हामी होइन जुन क्षणमा येशू ख्रीष्टलाई हामी विश्वास गर्छौँ त्यही क्षणमा चाहिँ हामीले उहाँले चाहिँ हामीलाई उहाँको उपस्थितिमा लगेर है यो संसारबाट हटाइदियो भए कति आनन्दको कुरा होइन हुन्थ्यो। अथवा त्यो नभए भए एटलिस्ट होइन कममा भए हजुरले त्यो पापी स्वभाव नै हटाइदियो हुन्थ्यो नि त होइन। त्यो पापी स्वभाव हटाइदिएको भए हामीले चाहिँ पापै गर्न मन हुन्थेन नि त होइन। तर एउटा अचम्मको कुरा छ, अन्त परमेश्वरले यो कसरी गर्नुभयो यो एउटा रहस्यको कुरा पनि हो। हामी इसाईहरू होइन जो येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, दोस्रो कोरिन्थी 5:17 भनेको छ हामी नयाँ सृष्टिहरू हौँ होइन। अन्त त्यो सृष्टि भन्ने शब्दले चाहिँ के जनाउँछ भने पहिला हामीमा नभएको एउटा स्वभाव चाहिँ परमेश्वरले चाहिँ जुन क्षणमा येशू ख्रीष्टलाई विश्वास गर्यो त्यही क्षणमा चाहिँ उहाँले हामीलाई दिनुभएको छ होइन। अथवा हामीले अर्को हिसाबले बुझ्न खोज्दा चाहिँ हामी जुन क्षणमा येशू ख्रीष्टलाई विश्वास गर्यौँ त्यो क्षणमा चाहिँ ख्रीष्ट होइन मभित्र चाहिँ जन्माउनु भएको छ। पहिला मभित्र थिएन, पहिला मभित्र अदामको पापी होइन पापी स्वभाव मसँग थियो, त्यही पापी स्वभावको अनुसार म चलिरहेको थियो भने, तर जुन क्षणमा मैले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ताको रूपमा मैले ग्रहण गरेँ त्यो क्षणमा पवित्र आत्माले चाहिँ मेरो होइन मभित्र चाहिँ ख्रीष्टलाई जन्माउनु भएको होइन छ। अन्त अचम्मको कुरा चाहिँ हामी विश्वासीहरूमा चाहिँ दुईवटा स्वभाव जिरहेको हुन्छ। पहिला हामीले अदमबाट पाएको एउटा स्वभाव र अहिले जुन चाहिँ ख्रीष्टद्वारा विश्वास गरेर होइन ख्रीष्टको स्वभाव हामीमा चाहिँ दुईटै स्वभाव जिइराखेको छ, होइन? अन्त एक हिसाबले हामीले परमेश्वरको पवित्रता, होइन, उहाँको धार्मिकता, उहाँको यी गुणहरू विचार गर्दा कसरी, होइन, एउटै व्यक्तिमा, एउटै मानिसमा चाहिँ दुईटा स्वभाव चाहिँ जिएको होला, होइन? खास त पाप भन्ने चिज त परमेश्वरको अगाडि खडा हुनै सक्दैन नि त, होइन? सक्छ र, होइन? जब हामी पुरानो नियममा पनि पाउँछौँ कि लेबीहरू, होइन, महापुजारीले चाहिँ वर्षको एकचोटि चाहिँ महापवित्र स्थानमा चाहिँ जुन त्यो रगतको, होइन, त्यो बलि चढाएपछि त्यो रगत चाहिँ वर्षमा एकचोटि, होइन, इजरायलको, सारा इजरायलको पाप मोचनको निम्ति, होइन, त्यो रगतको बलि चढाएर जानु पर्थ्यो, होइन? अन्त एकचोटि वर्षमा एकचोटि मात्र महापुजारी एकजना जान पाउँथ्यो त्यहाँ, होइन? अन्त उसले जाँदाखेरि चाहिँ यदि उसको, होइन, त्यो जुन चाहिँ पापको विधिको जुन चाहिँ कार्य चाहिँ राम्रोसँग पुरा नभएको खण्डमा चाहिँ ऊ त्यो परमेश्वरको पवित्र स्थानमा प्रवेश गर्दाखेरि, होइन, ऊ चाहिँ उसको कुनै मनमा, उसको सोचमा कुनै कुरा ठिक छैन भने ऊ त्यहीँ, होइन, सिद्धिन्थ्यो, होइन? अन्त त्यही कारणले चाहिँ उसलाई चाहिँ एउटा डोरीले बाँधेर चाहिँ भित्र जान दिन्थ्यो, होइन? र यदि उसले त्यहाँ, होइन, ऊ मरिहाल्यो भने चाहिँ अब कोही अरू जान भएन त्यहाँ, होइन, एकजनालाई मात्र, महापुजारीलाई जान मात्र अनुमति छ। अन्त उसलाई चाहिँ तानेर चाहिँ निकाल्नु पर्दथ्यो, होइन? तर यो नयाँ करारको समयमा अन्त ख्रिस्टद्वारा चाहिँ परमेश्वरले चाहिँ एउटा अचम्मको काम गर्नुभएको छ। अन्त यो उहाँको अनुग्रहको काम हो कि हामी, होइन, इसाईहरू, होइन, हाम्रो पुरानो स्वभाव हामीमा छ र साथसाथै हामीमा परमेश्वरले चाहिँ पवित्र आत्माद्वारा ख्रिस्टको स्वभाव पनि हामीमा सृष्टि गर्नुभएको छ है। यो अचम्म। अन्त हामीलाई चाहिँ यो सहुलत छ कि, होइन, जो एउटा अविश्वासीलाई छैन, हामी चाहिँ कुन चाहिँ स्वभावमा जिउने भन्ने चाहिँ हामीलाई चाहिँ, होइन, हामीलाई त्यो सहुलत हामीलाई दिनुभएको छ, होइन? अन्त हरेक क्षणमा हामीले चाहिँ ख्रिस्टमा जिउनको लागि चाहिँ हामीले रोज्न हामीलाई त्यो क्षमता दिएको छ, होइन? पहिला हामी ख्रिस्टमा नहुँदाखेरि, होइन, हामी एउटा प्राकृतिक मानिसमा सीमित हुँदाखेरि हामीले चाहिँ यो, होइन, यो चोइस बनाउन सक्दैनथ्यौँ, होइन? हामीमा एउटै स्वभाव थियो, त्यो पुरानो त्यो अदामबाट आएको त्यो पापी स्वभाव अनुसार हामी चलिरहेका थियौँ, होइन? तर अहिले हामी ख्रिस्टमा आएपछि चाहिँ हामीमा यो नयाँ स्वभाव परमेश्वरले दिनुभएको छ। ख्रिस्ट हामीमा जन्माउनु भएको छ। त्यो ख्रिस्टको नयाँ व्यक्तित्वमा चाहिँ हामी जिउन सक्छौँ है। अन्त यो अचम्मको प्रबन्ध परमेश्वरले चाहिँ हामीलाई गर्नुभएको छ है। हामी हरेक जो ख्रिस्टमा छौँ, हामी त्यो नयाँ व्यक्तित्वमा जिउन हामी सक्छौँ है। तर दुःख लाग्दो कुरा हामी जिउँदैनौँ है। हाम्रो अगाडि त्यो हाम्रो निम्ति परमेश्वरले त्यो प्रबन्ध गरिदिनु भएको छ, त्यो शक्ति हामीलाई दिनुभएको छ। तर हामीले चाहिँ हाम्रो स्वइच्छाद्वारा त्यो प्रबन्ध हुँदा हुँदा पनि हामी के गर्छौँ? हाम्रो पापी स्वभाव अनुसार हामी जिउँछौँ है। अन्त यो दुःख लाग्दो कुरा हो। त्यही कारणले त हामी मण्डलीमा अन्त इसाईहरूमध्ये विभिन्न जुन चाहिँ ख्रिस्टमा हुन नपर्ने, होइन, क्रिस्चियनहरूमा हुन नपर्ने कुराहरू हामी देख्छौँ है। हुन त्यो कुराहरू गऱ्यो भने धेरै हुन्छ, होइन, बेकारमा मानिसलाई त्यो कुराले उत्साह दिँदैन, होइन, निराश बनाउँछ। तर यो साँचो हो कि होइन? इसाईहरू झगडा गर्छन् कि गर्दैन ल भन्नुहोस् त? यी इसाईहरूले एकअर्कालाई दोष लगाउँछन् कि लगाउँदैन? मण्डलीमा फुट विभाजन आउँछ कि आउँदैन? हामी विश्वासीहरूले गुनासो हामी गर्छौँ कि गर्दैनौँ? गर्छौँ। कारण किन होला त प्रिय? कारण हामी त्यो पापी स्वभाव, त्यो पुरानो स्वभाव, हामीमा नयाँ स्वभाव छ। परमेश्वरले चाहिँ ख्रिस्टद्वारा पवित्र आत्माद्वारा त्यो नयाँ स्वभाव हामीलाई दिनुभएको छ। तर हामी, होइन, हाम्रो स्वइच्छाले त्यही पुरानो कुराहरू मन पराउँछौँ, त्यही पुरानो सोचमा हामी चल्न चाहन्छौँ, होइन, त्यो पुरानो तरिकाले चाहिँ हामी हिँड्न चाहन्छौँ। त कसरी ख्रिस्टको शरीरमा एकता, कसरी, होइन, प्रेम हामी देख्न सक्छौँ त, होइन? कारण हैन, हामीले हाम्रो स्वइच्छाद्वारा हामी त्यही पापी हैन स्वभावको हैन कुराहरूलाई, कार्यहरूलाई चाहिँ हामी हैन त्यही अनुसार हामी चल्छौँ हैन। गलातीको 5 चाहिँ हैन यो विश्वासीलाई लेखेको पत्र हो हैन। अन्त हामी विश्वासीहरूले यसबाट धेरै चेतावनी पाउन सक्छौँ हैन। अन्त गलातीमा पनि गलातीको मण्डली चाहिँ हैन समस्या भएको कारणले चाहिँ पावलले चाहिँ यो पत्र लेख्न बाध्य भएको हो। अन्त एउटा कारण चाहिँ मानिस त्यहाँ भएका विश्वासीहरूमा भएको जुन चाहिँ त्यो शारीरिकपन हैन देखेर चाहिँ अन्त त्यस कुराले चाहिँ मण्डलीमा चाहिँ जुन चाहिँ विभाजन लिएको कारणले चाहिँ पावलले यो पत्र लेखेको हैन हामी पाउँछौँ हैन। अन्त गलातीको 5 हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ दुईटा स्वभावको कामहरू हैन हामी देख्छौँ हैन। अन्त गलाती 5:19 र 20 चाहिँ हामी हेऱ्यौँ भने पाप स्वभावको कामहरू प्रत्यक्ष छन् जो यी हुन् हैन। त्यहाँ एउटा लामो लिस्ट छ हैन, हामीले हेर्न सक्छौँ त्यो लिस्ट हैन। अन्त व्यभिचार हैन, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कटपन, मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु हैन। गलातीका विश्वासीहरूलाई चाहिँ पावलले चाहिँ हैन चेतावनी दिँदै छन् है। तर हैन त्यसै लगायत हामीले पढ्यौँ भने हैन त्यहाँ चेतावनी साथ उसले यो पनि भनेको छ, जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैन भनेर चेतावनी दिएको छ। अन्त कतिजना विश्वासीहरूले यसलाई चाहिँ सायद उल्टा तरिकाले बुझेर चाहिँ ला हामी हाम्रो उद्धार नै गुमाउने छौँ क्या भनेर परमेश्वरको राज्यमा पो हामी भित्रिने छैनौँ क्या हो हैन भनेर कति लिगलिस्टिक चर्चहरूले यो पनि सायद प्रिच गरेको हुनसक्छ कि ए पाप गर्दै गइस् भने हैन नरक जालास् हैन भनेर चाहिँ कतिजनाले त्यस्तो पनि प्रचार गर्छन्। तर यहाँ स्पष्टसँग हामीले हेर्ने जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन् हैन। अर्थात् परमेश्वरको राज्यमा त हामी भित्रै नै छौँ हैन, किनकि हामी क्रिस्टमा विश्वास गरेको कारणले, क्रिस्टको रगतले हाम्रो सम्पूर्ण पाप धोइदिएको कारणले। तर त्यसको के चाहिँ हुने छैन अरे, हकदार बन्ने छैनन् हैन, अधिकारको कुरा हैन। जब हामी विश्वासीहरू जुन परमेश्वरले हामीलाई उहाँप्रति जुन चाहिँ सक्रिय हैन कदम लिएर विश्वाससँग चाहिँ जिएर हैन उहाँमा आज्ञाकारी भएर जिएर एउटा अवसर उहाँले दिनुभएको छ। तर हामीले त्यो अवसरलाई चाहिँ हैन वास्ता नगरेर आफ्नै पापी स्वभावमा हामी जिउँदै गयौँ भने हामीलाई परमेश्वरले चाहिँ दिन चाहेको इनामहरू हैन आशिषहरू चाहिँ बिस्तारै हैन मेरो अटेरीपनले चाहिँ ती गुम्दै जान्छन् हैन। अन्त जब म स्वर्ग त जानेछु हैन प्रभु क्रिस्टमा भएको कारणले, अन्त उहाँले चाहिँ जुन चाहिँ सम्पूर्ण पापको निम्ति क्रुसमा काम सिद्धाउनु भएको कारणले चाहिँ मलाई हैन स्वर्ग नजाने भन्ने कुरै छैन हैन, त्यो निश्चित छ। तर स्वर्गमा गएर त्यो हैन जुन 1000 वर्षको जुन चाहिँ राज्यको एउटा शासन छ येशू ख्रीष्टले यो पृथ्वीमा गर्ने, अन्त जुन चाहिँ अनन्तकालमा चाहिँ एउटा येशू ख्रीष्टसँगको एउटा हाम्रो सम्बन्धमा हैन हामीले चाहिँ जुन इनामको कुराहरू चाहिँ हामी गुमाउने छौँ है। त्यसैले हैन हामीले के गर्ने त प्रिय हो है, हामीमा जुन चाहिँ हाम्रो अगाडि हैन जुन चाहिँ एउटा निर्णय गर्ने हैन हामीले पर्छ हरेक क्षणमा चाहिँ हैन एक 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 हैन एक एकतर्फी चाहिँ हामी क्रिस्ट हैन क्रिस्टको स्वभावमा जिउनको निम्ति हाम्रो लागि परमेश्वरले प्रबन्ध गर्नुभएको छ। अर्कोतिर हामी त्यही पुरानो स्वभाव अनुसार जिउनको लागि चाहिँ हैन शैतानले हैन यो संसारको प्रणालीलाई प्रयोग गरेर चाहिँ हामीलाई त्योतर्फ जिउनको निम्ति चाहिँ परीक्षा गरिरहेको हुन्छ हैन। अन्त यो अवस्थामा हामी के गर्ने त है? अन्त एउटा शब्द हैन जुन हामी बाइबलमा पाउँछौँ, जुन शब्द भन्नाले शब्दहरू हैन, तर नेपालीमा चाहिँ एउटा शब्दमा चाहिँ अनुवाद गरिएको छ, यो चाहिँ धारणा गर्नु भन्ने शब्द है। अन्त यसमा चाहिँ अङ्ग्रेजीमा चाहिँ कसरी लेखेको छ भने पुट अन हैन। पुट अन भन्नाले के बुझियो? बिहान हामी घरबाट निस्किँदा के लगाउँछौँ हामी? लुगा लगाउँछौँ नि त हैन। अन्त यो अङ्ग्रेजीमा चाहिँ पुट अन भनेर चाहिँ लेखिएको छ, नेपालीमा धारणा गर्नु भनेर अनुवाद गरिएको छ, तर अङ्ग्रेजीमा चाहिँ पुट अन। अन्त यो चाहिँ जुन बाइबलमा चाहिँ नयाँ करारमा चाहिँ 20 चोटिभन्दा बढी चाहिँ हैन केही कुरा लगाउनु भनेर चाहिँ प्रयोग गरिएको छ हैन। यदि शाब्दिक हिसाबले हामीले बुझ्नुभयो भने अब कति ठाउँमा त येशू ख्रीष्टले चाहिँ प्रचार गर्दाखेरि चाहिँ लुगा लगाउने बारेमा चाहिँ प्रत्यक्ष रूपमा कुरा गर्नुभएको छ हैन। डाँडाको सन्देशमा मत्तीको 6 पनि हैन, तिमीहरूले के खाउला के लाउला भनेर चाहिँ चिन्ता नगर्नु भनेर भन्नुभएको छ नि त। तर पावलले चाहिँ विशेष गरी यो शब्द चाहिँ एउटा जुन चाहिँ साहित्यिक हिसाबले हैन एउटा आत्मिक अर्थ दिएर चाहिँ प्रयोग गरेको हामी पाउँछौँ हैन। अन्त विशेष गरी रोमीको पुस्तकमा हैन हामीले त्यहाँ हेर्न सक्छौँ। रोमी 13 हामी एकचोटि हेरौँ हैन। अन्त त्यहाँ चाहिँ के के लगाउनु भनेर चाहिँ त्यहाँ हामीलाई भनेको कुरा हामी पाउँछौँ है। रोमी 13 हामी पल्टौँ। अन्त 12 पदमा है, रोमी 13 को 12 पदमा चाहिँ यसरी लेखेको छ है, रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ, यसकारण अन्धकारको काम छोडेर हामी ज्योतिको हात हतियार धारणा गरौँ हैन। अङ्ग्रेजीमा चाहिँ put on the armor of light अथवा हैन ज्योतिको हात हतियार चाहिँ लगाउनु भनेको हामी पाउँछौँ। त्यसै गरेर 14 पदमा हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टलाई धारणा गर्नु भनेर हामी त्यहाँ पाउँछौँ हैन। अन्त साथसाथै अरू पत्रहरूमा नि गलातीको 3:27 पनि पावलले के भन्दछ हैन, हामीले चाहिँ ख्रीष्टलाई धारणा गरेका छौँ अथवा ख्रीष्टलाई लगाएको हामी छौँ हैन। र साथसाथै एफिसी 4:24 र कलसी 3:10 चाहिँ नयाँ स्वभावलाई धारणा गर्नु भनेको छ अथवा नयाँ व्यक्तित्वलाई हैन, ख्रीष्टको व्यक्तित्वलाई चाहिँ हामीले धारणा गर्नु भनेर चाहिँ त्यहाँ हामीलाई पावलले चाहिँ आज्ञा दिएको छ। अन्त एफिसी 6:11 चाहिँ परमेश्वरको पूर्ण हैन हात हतियार धारणा गर्नु भनेको हामी पाउँछौँ हैन। अन्त त्यसपछि कलसीको 3:12 चाहिँ हैन त्यहाँ पनि हामी पल्टाउन सक्छौँ हैन। कलसी 3:12 देखि 14 पदमा यसरी लेखेको छ हैन। 10बाट हामी पढौँ न हैन। र नयाँ स्वभाव धारणा गरेका छौँ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रिक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमारा र पुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारणा गर। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। र 14 पदमा यी सबैभन्दा बढी बरु प्रेम धारणा गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ है। त्यसैले हामीलाई त्यहाँ ज्योतिको हात हतियार धारणा गर्नु, क्रिस्टलाई धारणा गर्नु, क्रिस्टमा भएको नयाँ स्वभाव अथवा नयाँ व्यक्तित्वलाई धारणा गर्नु, परमेश्वरले दिनुभएको पूर्ण हात हतियारलाई धारणा गर्नु। अन्त पहिलो पत्रुस 5:5 नम्रता धारणा गर्नु, हैन। अन्त कलस्सी 3:14 प्रेम धारणा गर्नु, हैन। हामीले जुन लुगा लाउँछौँ नि त, हैन, आज सबै लुगा लाएरै आउनु भएको छ नि त, हैन। लुगा नलाएर कोही पनि आउनु भएको छैन, आएछ न, हैन। अन्त लुगा लाउने चाहिँ दुई कारणको निम्ति हामी लुगा, मुख्य दुई कारणको निम्ति चाहिँ हामी लुगा लाउँछौँ रे, हैन। एउटा कारण चाहिँ, हैन, हामीले आफ्नो शरीरलाई चाहिँ सुरक्षता, हैन, राख्नको निम्ति, हैन, पानी पर्छ, हावा चल्छ, हैन, घाम पानीबाट जोगाउनको निम्ति, विभिन्न कुराहरूबाट जोगाउनको निम्ति हामी के गर्छौँ? लुगा लाउँछौँ, हैन। यसले सुरक्षता हाम्रो शरीरलाई दिँदछ। अन्त अर्को कारण हामीले लुगा लाउनको निम्ति चाहिँ हाम्रो सौन्दर्य बढाउनको निम्ति होइन त, विशेष गरी हाम्रो स्त्री, हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, दिदीबहिनीहरू, उहाँ हजुरहरूले लुगा आफ्नो सौन्दर्यतालाई बढाउनको निम्ति लुगा लाउनुहुन्छ कि हुँदैन? सबै हाँस्नु भइरहेछ। हो, होइन है, हामी लाउँछौँ। आजकल केटाहरूले पनि होइन, हामी टाई लाएर आएको छौँ आज म र पास्टर है, जस्तो सुकै भए पनि टाई लाएर चाहिँ अलिकति होइन हाम्रो होइन रूपलाई चाहिँ केही होइन झल्काउँछ कि भन्ने हिसाबले हामीले टाई लगाएका छौँ, होइन। अथवा अरू अरू किसिमका लुगा हामी लाउँछौँ, होइन। त्यसै लुगाको दुईटा मुख्य कार्य भनौँ न, एउटा हामीलाई सुरक्षता दिने, अर्को चाहिँ हामीलाई सुन्दर, हाम्रो सौन्दर्यतालाई चाहिँ झल्काउने, होइन। त्यस्तै तरिकाले होइन हामीलाई क्रिस्ट धारणा गर्नु भनेको छ। अन्त क्रिस्टले चाहिँ साँच्चै नै हाम्रो आत्मिक उद्धारको निम्ति सुरक्षता दिन्छ कि दिँदैन उहाँले, होइन, दिनुभएको छ, होइन। र साथसाथै हामीलाई पापबाट उहाँले क्षमा गर्नुभएको छ, होइन, पापबाट उहाँले सुरक्षित गर्नुभएको छ, पापको नतिजाबाट, होइन, पापको ज्यालाबाट हामीलाई सुरक्षित गर्नुभएको छ। तर साथसाथै हामीले साँच्चै नै क्रिस्ट धारणा गर्छौँ भने त्यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ एउटा आत्मिक सौन्दर्यता दिन्छ कि दिँदैन प्रिय? यदि साँच्चै नै मैले दिनदिनै होइन क्रिस्टलाई चाहिँ क्षण क्षणमा मैले क्रिस्टलाई धारणा गर्छु भने मेरो सोचमा, मेरो बोलीमा, मेरो व्यवहारमा त्यसले चाहिँ क्रिस्ट होइन, त्यसमा चाहिँ क्रिस्ट झल्कनु हुन्छ कि हुँदैन प्रिय हो है? क्रिस्टको सुगन्ध हामीले चाहिँ यदि हामीले साँच्चै नै होइन हरेक क्षणमा हरेक अवस्थामा क्रिस्टलाई हामीले धारणा गर्छौँ भने साँच्चै नै होइन क्रिस्ट हामीद्वारा प्रकट हुनुहुन्छ कि हुनुहुँदैन है? तर कहिले कहिले के हुन्छ त, हामी विश्वासीहरू भेट हुँदाखेरि कुरा गर्दाखेरि क्रिस्ट होइन के चाहिँ हामीले धारणा गर्छौँ, त्यही पुरानो पापी स्वभावलाई धारणा गर्छ। अन्त हाम्रो सोचहरू, हाम्रो बोलीमा चाहिँ क्रिस्टको सुगन्धको सट्टामा के हुन्छ, त्यो पापी मानिस, त्यो मरेको मानिसको सडेको गन्ध हामीलाई आउँदछ है। अन्त पावलले पनि यो सम्बन्धमा विशेष गरी रोमीको पुस्तकमा जुन त्यो पापी स्वभाव र हामीमा भएको क्रिस्टको स्वभावको एउटा सङ्घर्षको वर्णन गर्दछ। हजुरले रोमी 5, 6, 7, 8 होइन विशेष गरी पढ्नुभयो भने त्यहाँ चाहिँ पावलले चाहिँ होइन यो पापी स्वभाव होइन जुन हामीमा छ, तर एक दिन प्रभुले चाहिँ त्यो पनि हटाइदिनुहुन्छ होइन। उहाँको दोस्रो होइन उहाँ जुन चाहिँ उहाँको पुनः जुन चाहिँ दोस्रो आगमनमा चाहिँ उहाँले यो पापी स्वभाव हाम्रो निम्ति हटाइदिनुहुन्छ होइन। तर अहिले चाहिँ हामीसँग छ। तर साथसाथै हाम्रो साथमा जुन चाहिँ क्रिस्टको स्वभावको त्यो सङ्घर्षको बारेमा रोमी 7 लेख्दाखेरि त्यो पापी स्वभावलाई चाहिँ येशू परमेश्वरको वचनमा चाहिँ एउटा जुन चाहिँ मरेको लाससँग तुलना गरिरहेको छ होइन। अन्त जो मान्छे होइन, जो विश्वासीले चाहिँ होइन क्रिस्टको स्वभावसँग नजिकन त्यो पापी स्वभावसँग जिउँछ, त्यसले चाहिँ त्यो मरेको शरीरलाई चाहिँ लतारेर हिँडे जस्तै हो अरे होइन। त्यो लास के हुन्छ मरेपछि गनाउँछ, हैन। अनि हाम्रो बोलीमा पनि के हुन्छ? गन्ध आउँछ, हैन। हाम्रो व्यवहारमा के हुन्छ? एउटा गन्धित व्यवहार हामीबाट प्रकट हुन्छ, हैन। कारण हामीले चाहिँ क्रिस्टमा हामीलाई परमेश्वरले प्रबन्ध गर्नुभएको नयाँ जुन चाहिँ स्वभाव अनुसार, हैन, हामी त्यही पुरानो, त्यही अदाममा मरेको लासलाई चाहिँ हामी लतार्दै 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 हिँडिरहेको हुन्छ र मानिसहरूले त्यसकै गन्ध चाहिँ सुँघिरहेको हुन्छ, हैन, दुर्गन्ध है। तर हामीलाई चाहिँ हैन के भन्दछ वचनले, त्यो पुरानो शरीर मरेको छ भनेर दाबी गरेर त्यो हैन स्वभाव अनुसार होइन, तर क्रिस्टमा हैन हामीले पाएका नयाँ स्वभाव अनुसार चाहिँ हामीलाई जिउनु भनेर हामीलाई चाहिँ त्यहाँ परमेश्वरको वचनले चाहिँ आज्ञा गर्दछ। अन्त यो अचम्मको कुरा हो, जुन क्रिस्टको पूर्णता, हैन, क्रिस्टको सिद्धता, क्रिस्टको पवित्रता चाहिँ त्यो नयाँ व्यक्तित्वमा जो हामीभित्र छ त्यहाँ पाउन सकिन्छ, हैन। जसरी हामी बिहान उठेर हाम्रो कपडाहरू लाउँछौँ, हैन, हामी बाहिर जानुभन्दा अगाडि हामीलाई पनि हरेकचोटि, हैन, हामीले यो हैन बिहानी उठ्दाखेरि चाहिँ क्रिस्टलाई चाहिँ लगाउनु, हरेक क्षणमा चाहिँ क्रिस्टलाई लगाउनु, हैन, हरेक अवस्थामा हामीले एउटा जजमेन्ट गर्नुपर्छ नि हाम्रो मनमा, हैन। अन्त मैले त्यति बेला के गर्न सक्छु, हैन, त्यही पुरानो स्वभावसँग, हैन, जिउने कि हैन क्रिस्टको नयाँ चरित्रमा म जिउने, मेरो हरेक क्षणमा चाहिँ मैले चुज गर्न सक्छु है। साँच्चै नै। अन्त सबैभन्दा जुन चाहिँ कलसीको पुस्तकमा अघि हामीले 14 पदमा पढ्दाखेरि चाहिँ पाउलले के भन्छ, यी सबैभन्दा बढी बरु प्रेम धारणा गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथमा बाँध्दछ है। प्रेम धारणा गर है। संसारमा पनि प्रेम हुन्छ, नहुने होइन है। विश्वासी हुनुभन्दा अगाडि नै प्रेमको बारेमा हामीले धेरै सुनेका थियौँ कि थिएन, हैन? प्रेम गरेका पनि थियौँ होला, हैन, अविश्वासी अवस्थामा पनि, हैन, थियो कि थिएन, हैन? तर त्यो प्रेम र जुन परमेश्वरको प्रेममा भिन्नता छ कि छैन प्रिय हो, हैन? अन्त जुन संसारमा भएको प्रेम चाहिँ एउटा देखावटी किसिमको, एउटा नक्कली किसिमको, नक्कली प्रेम भन्छ, हैन, अथवा त्यो चाहिँ एउटा क्षणिक नक्कली स्वार्थ र शर्तले बाँधिएको प्रेम संसारमा हामी पाउन सक्छौँ। अन्त जहिले पनि मलाई एउटा उदाहरण दिन मन लाग्छ यो प्रेम कस्तो छ भन्ने कुरा। अन्त सायद यो उदाहरण मैले यहाँ पहिला पनि दिएको हुनसक्छ है, होइन? अन्त यो चाहिँ एउटा प्रेमी र एउटा प्रेमीले चाहिँ एउटा प्रेमिकालाई चाहिँ चिठी लेखेको उदाहरण है, होइन? अन्त एउटा प्रेमीले चाहिँ आफ्नो प्रेमिकालाई चाहिँ एउटा चिठी लेखेको रहेछ अरे, होइन? उसले चिठीमा चाहिँ के लेखेको छ भने, ओ मेरो प्रेयसी, म तिमीलाई चाहिँ यस्तो प्रेम गर्छु कि, यस्तो प्रेम गर्छु कि, होइन, जुन चाहिँ संसारमा भएको सबैभन्दा ठुलो मरुभूमिलाई, होइन, फराकिलो मरुभूमिलाई तरेर भए पनि म, होइन, तिमीलाई, होइन, म भेट्न आउँछु भनेर चाहिँ त्यहाँ लेखेको रहेछ अरे, होइन? अनि त्यसपछि चाहिँ के लेखेको छ भने, हेर, होइन, हेर मेरो प्रियसी, म तिमीलाई यस्तो प्रेम गर्छु कि, यस्तो प्रेम गर्छु, यो संसारमा भएको सबैभन्दा अग्लो हिमाललाई पार गरेर पनि म तिमीलाई भेट्नमा आउन तयार छु है। वाह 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 है। अनि त्यसपछि चाहिँ उसले के लेखेको छ भने, ओ प्रियसी, म तिमीलाई यस्तो प्रेम गर्छु कि, यस्तो प्रेम गर्छु कि, होइन, संसारमा भएको सबैभन्दा ठुलो सागरलाई तरेर पनि म तिमीलाई भेट्न आउनेछु भनेर चाहिँ लेखेको छ है। उसको त्यो प्रेमिका कस्तो मौका पऱ्यो होला त कि त्यो सुनेर है। त्यसपछि चिठीको अन्तमा चाहिँ के लेखेको छ भने, तिमीलाई एकदमै प्रेम गर्ने तिम्रो प्रेमी भनेर चाहिँ उसले साइन गरेको छ अरे, होइन। लास्टमा चाहिँ पिएस लेखेको छ अरे, होइन। पिएसमा चाहिँ के लेखेको छ भने, यदि भोलि पानी नपरेको खण्डमा चाहिँ म तिमीलाई भेट्न आउँछु ल भन्नको अर्थ त्यो बेकारमा त्यो, होइन, एउटा देखावटी बोली मात्र प्रेम होइन। संसारको प्रेम त्यस्तै छ होइन त। ओहो यो पनि हुन्छ त्यो पनि हुन्छ, हामीलाई धेरै आकर्षण गर्छ, बाहिरदेखि चाहिँ धेरै होइन हेर्दाखेरि एकदम आकर्षित छ होइन, ओहो होइन, तर त्यहाँभित्र के छ, त्यो खोक्रो छ भन्ने कुरा चाहिँ हामी पाउँछौँ होइन। तर परमेश्वरको प्रेम त्यस्तो छैन होइन। परमेश्वरको प्रेम जुन हामी रोमीको 5:8 चाहिँ उहाँको प्रेम यस्तो छ कि हामी पापी रहँदा रहँदा ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो है। परमेश्वरले चाहिँ हामी धर्मी भएर प्रेम गर्नुभएको होइन नि, हो र? नत्र भने त हामी कोही पनि योग्यका होइन, योग्यका छैनौँ हामी होइन। तर हामीलाई होइन, हामी पापी हुँदा हुँदा उहाँले हामीलाई प्रेम गर्नुभयो है। हामी यो अघि हाम्रो पास्टर राजनले हामी वर्णन गर्नुभएको थियो, यो भूकम्प क्षेत्रमा हामी होइन कति ठाउँमा हामी गयौँ, म पनि उहाँको साथ गएको थिएँ होइन, सिन्धुपाल्चोक, दोलखा होइन, नुवाकोट। र त्यहाँ हामीले घरहरू धेरै भत्केको अवस्था हामीले देखेका थियौँ होइन। अन्त पास्टर राजनले हिजो पनि भन्नुभयो, जुन घरहरू होइन ढुङ्गाको घरहरू, तर ढुङ्गाको बिचमा चाहिँ केले जोडेको रहेछ, माटोले जोडेको घरहरू हामीले धेरै देख्यौँ। अन्त ढुङ्गा त बलियो हुन्छ नि त होइन, तर त्यो माटोले जोडेको कारणले त्यो भुइँचालो आउँदाखेरि त्यो बलियो ढुङ्गा पनि के भयो, त्यो चाहिँ ढल्यो होइन, भत्किएको कुरा चाहिँ हामी पाउँछौँ होइन। अन्त बाइबलमा पहिलो पत्रुस 2:5 चाहिँ हामीहरूलाई चाहिँ ढुङ्गाको रूपमा चाहिँ होइन, पत्थरको रूपमा, ढुङ्गाको रूपमा वर्णन गरिएको छ नि त होइन। हामी जिउँदो पत्थरहरू अथवा जिउँदो ढुङ्गाहरू हामी हौँ भनेर चाहिँ त्यहाँ होइन परमेश्वरको वचनले भन्दछ। तर यदि होइन हामीलाई गाँस्ने होइन, सँगै गाँस्ने चिज त्यो ख्रीष्टको प्रेम होइन भने हामी पनि त्यो माटोले होइन माटोले जोडेको ढुङ्गा जस्तै भुइँचालो आउँदाखेरि हामी ढल्छौँ कि ढल्दैन प्रिय हो? ढल्छौँ नि त होइन, हामी भत्किन्छौँ है। हुन त ढुङ्गाहरू बलियो होला, ठुला ठुला होला होइन, तर त्यसलाई जोड्ने चाहिँ माटो होइन, सिमेन्ट होइन। यदि सिमेन्टले जोडा भए, सानो ढुङ्गा भए तापनि होइन त्यो चाहिँ मजबुर हुँदथ्यो, तर माटोले जोडेको कारणले चाहिँ ती भत्किएको अवस्थामा हामी पाउँछौँ होइन। अन्त हामी इसाईहरू पनि यदि ख्रीष्टको प्रेमले चाहिँ गाँसिएका छैनौँ भने हामी होला व्यक्तिगत हिसाबले, हामी आत्मिक हिसाबले धेरै होइन अगाडि होला, धेरै बाइबलको ज्ञान जानेको होला, धेरै सिप वरदान भएको व्यक्ति होला, तर प्रेमले चाहिँ हामी गाँसेका छैनौँ भने प्रिय हो होइन, हामी चाहिँ होइन जुन चाहिँ रहन सक्दैन होइन। शैतानले परीक्षा गर्दाखेरि होइन, जाँच गर्दाखेरि चाहिँ हामी होइन भत्किएर हामी जान्छौँ है। त्यसैले साँच्चै नै है हामी प्रेम धारणा गर्न आवश्यक छ है। मलाई मेरो र पास्टर राजनको सम्बन्ध एकदम मनपर्छ है। हुन त म सबै कुरामा सिद्ध छुइनँ होइन, कति कुरा मेरो पनि कमी कमजोरी छ, तर उहाँले चाहिँ मलाई हेर्दाखेरि मेरो कमी कमजोरीको हिसाबले हेर्नु हुँदैन र हेर्नुहुन्छ र होइन, तर उहाँले मलाई प्रेम गर्नुहुन्छ होइन, जुन अवस्थामा भए पनि मलाई प्रेम गर्नुहुन्छ। त्यसैले त हाम्रो सम्बन्ध हाम्रो बलियो छ होइन। मैले पनि उहाँलाई हेर्दाखेरि सायद मैले पनि धेरै कमी कमजोरीहरू देख्न सक्छु, तर मैले उहाँलाई त्यसको आधारमा मैले हेऱ्यो भने हाम्रो सम्बन्ध बलियो हुन्छ होला त होइन, होइन। तर मैले उहाँलाई चाहिँ प्रेमको आधारमा हामी हेर्छौँ। अन्त यदि म प्रेमको आधारमा उहाँलाई हेर्छु भने, प्रेमले, येशू ख्रीष्टको प्रेमले हामीलाई गाँसेको छ भने हामी जहिले पनि स्थिर हुन सक्छौँ नि त होइन। हामीलाई कसैले चाहिँ हामीलाई छुट्याउन सक्दैन नि त। हो, कहिले मैले गल्ती गर्ला होइन, यदि मैले गल्ती गरेको खण्डमा उहाँले के गर्नुहुन्छ, ख्रीष्टको प्रेमको आधारमा मलाई क्षमा गर्नुहुन्छ होइन। उहाँले गल्ती गर्दा मैले पनि क्षमा गर्छु होइन। अन्त जहिले पनि त्यो प्रेमले बाँधी राखेको कारणले चाहिँ हामी जहिले पनि स्थिर हुन सक्छौँ, हामी एकीकृत हुन सक्छौँ। अन्त हामी सँगै होइन, हामी दुईजना कमजोरी भए तापनि ख्रीष्टको प्रेमले हामीलाई बाँधेको कारणले चाहिँ हामी के हुन सक्छौँ, हामी बलियो हुन सक्छौँ है। अन्त त्यसैले होइन पावलले भन्छ सर्व होइन सबैभन्दा बढी चाहिँ होइन प्रेम धारणा गर्नु होइन, प्रेम धारणा गर जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ है।
यदि घरमा हैन श्रीमान श्रीमतीको बिचमा त्यो ख्रीष्टको प्रेम छैन भने त्यो घर बलियो हुन्छ त प्रिय? हुँदैन है। यदि हामी र हाम्रो बालबच्चाको बिचमा ख्रीष्टको प्रेमले बाँधिएको छैन भने त्यो जुन चाहिँ परिवार बलियो हुन्छ त प्रिय? हुँदैन है। र हामी मण्डलीमा पनि हैन, हामी विभिन्न पृष्ठभूमिबाट आएका हौँ हैन, विभिन्न भौगोलिक इलाकाबाट आएका हौँ, विभिन्न संस्कृतिबाट हामी आएका हौँ हैन। तर हैन हामी यहाँ ख्रीष्टको प्रेममा हामी बाँधिएका छौँ भने हामी बलियो हुन सक्छौँ कि सक्दैनौँ प्रिय हैन? अन्त जुन अभियान परमेश्वरले हैन, जुन उद्देश्यले हामीलाई बोलाउनु भएको छ त्यो उद्देश्य हामी पुरा गर्न सक्छ कि सक्दैनौँ प्रिय है? साँच्चै नै परमेश्वरको वचन, अघि हाम्रो पास्टर राजनले भन्नुभयो, हामी परमेश्वरको वचनलाई चाहिँ प्राथमिकता दिन्छौँ, किनकि परमेश्वरको वचनमा चाहिँ हामीले यी कुराहरू सिक्न सक्छौँ, के कुरा हाम्रो लागि महत्त्वपूर्ण छ हैन। हो, हामी जुन मण्डलीमा गर्नुपर्ने अरू कार्यहरूलाई पनि नगर्ने होइन है। अब जस्तै हाम्रो सेवा हामी आराधना पनि गर्छौँ, प्रार्थना पनि गर्छौँ, भेटी पनि हामी हैन उठाउँछौँ, तर सबैभन्दा हामीले चाहिँ प्राथमिकता चाहिँ परमेश्वरको वचनलाई हामी दिन्छौँ हैन। येशू ख्रीष्टले यो पनि भन्नुभएको थियो कि धन्य हो जसले परमेश्वरको वचन सुन्दछ र पालना गर्दछ है। अन्त उहाँलाई आफ्नो जुन चाहिँ आमा र दाजुभाइहरूले खोज्न आउँदाखेरि उहाँले के भन्नुभयो, के जवाब दिनुभयो? मेरो दाजुभाइ र मेरो आमाहरू जो हुन् हैन, जसले चाहिँ हैन मेरो पिताको इच्छा पुरा गर्दछ अथवा मेरो परमेश्वरको हैन परमेश्वरले बोल्नुभएको वचनहरू पालना गर्दछ है। ल अघि हामीले मत्ती 7 हामी पढ्यौँ है, कतिजना मानिसहरू हामी है, हामी सबै है, म पनि हैन, हामी पनि हैन, जो यहाँ छन् हामी कतिचोटि हामीले वचन सुन्छौँ हैन, अन्त सुनाइमा नै हाम्रो सीमित हुन्छ हैन। हामी मण्डली आउँछौँ, बाइबल कलेज आउँछौँ, सेवा सङ्गतिमा, घरेलु सङ्गति, विभिन्न सङ्गतिमा हामी आउँछौँ, जहिले पनि हामी वचन सुन्छौँ, वचन सुन्छौँ, तर त्यो वचन हामीले कति प्रतिशत हाम्रो जीवनमा व्यवहारिक हिसाबले पालना गरेका छौँ होला त हैन? यो हामीले सोच्नुपर्ने कुरा हो हैन। अन्त यदि हामी सुन्छौँ सुन्छौँ सिक्छौँ मात्र हैन, अन्त ज्ञानले हामी फुल्छौँ हैन। अन्त मान्छेलाई धेरै ज्ञान भयो भने के हुन्छ, ऊ घमण्डी हुन्छ हैन। टाउको मात्र यत्रो ठुलो भयो भने के हुन्छ, ढल्छ कि ढल्दैन? एक दिन ढल्छ हो कि। तर हामीले सिकेको कुरा हैन, बरु थोरै हामीले सिक्न सक्छौँ, तर हामीले त्यो पालना गऱ्यौँ भने हामी स्थिर हुन्छ कि हुँदैन हैन। र परमेश्वर पनि हामीले कति सिक्यौँ भनेर जाँच गर्न मन लाग्छ है। अन्त हामीलाई सिकाउनुहुन्छ उहाँले आफ्नो वचनद्वारा, उहाँले खटाउनु भएको आफ्नो हैन जुन चाहिँ मण्डलीका अगुवाहरूद्वारा, शिक्षकहरूद्वारा हैन। अन्त साथसाथै सिकेपछि मैले त्यो आफ्नो जीवनमा लागू गरेछ कि गरेछैन भने उहाँले चाहिँ हाम्रो जीवनमा परीक्षाहरू हैन, जाँचहरू पनि पठाउनुहुन्छ हैन। यदि मैले मण्डलीमा आउँछु हैन, अन्त वचन हैन सुन्छु, सिक्छु, तर मैले आफ्नो जीवनमा ती पालना गर्दैन भने ती परीक्षा आउँदाखेरि के हुन्छ त प्रिय हैन? अन्त हामीले वचनमा पढे जस्तै हैन, हामी सुन्छौँ मात्र तर ती पालना गर्दैनौँ भने हामीले चाहिँ हैन एउटा मूर्ख मानिस जसले आफ्नो घर बालुवामा बनाए हैन, अन्त जुन चाहिँ बाढी आउँदाखेरि हैन जुन चाहिँ त्यो घर चाहिँ ढलेर गयो। तर हामी प्रिय हो, यदि परमेश्वरको वचन सुन्छौँ र पालना पनि गर्छौँ भने हामी त्यो बुद्धिमानी मानिस हो जसले चाहिँ आफ्नो घर पत्थरमा बनाएका छौँ हैन। अन्त जस्तो सुकै जाँच आओस् हैन, जस्तो कि चाहिँ परीक्षा आओस् हैन, यस्ता भूकम्प धेरै आओस् हैन, आउन सक्ला हैन। अस्ति गएको कति 7.8 रेक्टर स्केल हैन, 7.4 रेक्टर स्केल हैन, 10 रेक्टर स्केलको हैन भूकम्प आए तापनि हामी यदि वचनमा हैन, वचन हामीले सिकेका छौँ र वचन हामी पालना गरेका छौँ भने हामी हैन यो भवन जति ढल के अरे हल्ले पनि हैन हामी के हुन्छौँ, स्थिर हुन्छौँ है। अन्त यो रहस्य हाम्रो जीवनको है।
हामी कहिले कहिले परमेश्वरबाट के पाउला, के पाउला भनेर होइन, प्रायः हाम्रो जुन चाहिँ ध्यान चाहिँ यो संसारको निम्ति मात्र हाम्रो हुन्छ, होइन? के लाउला, के खाउला, कहाँ बसौला, होइन? आर्थिक, भौतिक, शारीरिक कुराहरूमा हाम्रो ध्यान हुन्छ। तर यी कुराहरू महत्त्वपूर्ण छैन भनेको होइन प्रिय, त्यो कुराहरू हामीलाई चाहिन्छ, परमेश्वरले जान्नुहुन्छ ती कुराहरू। तर प्राथमिकता के कुरालाई दिने त? होइन, यदि हामीले परमेश्वरको कुराहरूलाई, परमेश्वरको राज्यको कुराहरूलाई, वचनको कुराहरूलाई हामीले प्राथमिकता दिन्छौँ भने प्रभुले यी कुराहरू अवश्य जुटाइदिनुहुन्छ नि, हुँदैन र? मलाई के चाहिन्छ भनेर मलाई सोध्नुभन्दा, माग्नुभन्दा अगाडि नै उहाँलाई थाहा छ भनेर चाहिँ हामी बाइबलमा पाउँछौँ, होइन? अन्त मत्ती 6:33 मा हामीले धेरैचोटि यो पढेका छौँ, होइन? परमेश्वरको राज्य र उहाँको धार्मिकताको पहिले के अरे? पहिले खोजी गर र अरू सब थोक म जुटाइदिनेछु भनेर उहाँले भन्नुहुन्छ। आमेन। हुन्छ, जय मसीह हजुर।